अब हामीहरू तेस्रो चरणमा छौँ र यस चरणमा प्रवचनको कार्यक्रम छ। आजको प्रवचनको विषय हो आधारभूत आवश्यकताहरू। यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नुभएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब, प्लिज।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैमा मेरो हार्दिक नमस्कार तथा स्वागत आजको साप्ताहिक सत्सङ्गमा। वेदाद्री महर्षिका लेख रचनाहरू प्रस्तुत गर्ने क्रममा आज मार्च 14 को दिनको लागि विषयको शीर्षक परेको छ the basic needs, आधारभूत आवश्यकताहरू भनेर यसको अनुवाद हुन्छ। हामीलाई स्वामीजीले जीवनका 12वटा सिद्धान्तहरू दिने क्रममा केही आधारभूत आवश्यकताहरू हरेक प्राणी, मानिस लगायत अन्यको पनि हुँदछन् भनेर र त्यसअनुसार उसको व्यवहार, उसको गुणहरू प्रकट हुँदछन् भनेर बताउनु भएको छ। ती आधारभूत आवश्यकताहरू मूलतः घाँस बाँस कपास भनेर भन्छौँ हामी। हामीले प्रकृतिसँग बच्नुपर्ने जाडो चिसो वेदर जुन भन्छौँ, प्रतिकूल वातावरण मौसम, त्यसबाट बच्ने उपाय, त्यसबाट हुनुपर्ने सुरक्षाहरू, कपडाको व्यवस्था, घरको व्यवस्था, अनि आफ्नो मूल कुरा खानाको व्यवस्था हुनु पर्यो र त्यसपछि मलमूत्र त्यागको अथवा आफ्नो इन्स्टिङटिभ इम्पल्सिभ जुन आफ्नो शरीरबाट निश्रित हुनुपर्ने ऊर्जाहरू छ, जे पनि फ्लुइड्सहरू छ, त्यसको व्यवस्थापन गर्नुपर्ने, यी सबैको आधारभूत आवश्यकता हुन्। र संसारमा बाँचिराख्दाखेरि सधैँ द्वन्द्वमा हुन्छौँ हामीहरू। शान्ति भनेको त त्यही भएर आफैभित्र मात्रै खोज्ने चिज हो। आफूभित्र हामी शान्त भयौँ भने संसारमा त्यो शान्तिलाई बढाउने कार्य गर्न सक्दछौँ, त्यस्तै खालको विचार ल्याउन सक्दछौँ, त्यस्तै खालको लहरहरू यो संसारमा फैलाउन सक्दछौँ। होइन भने बाहिर जुन जीवन यापन गर्ने क्रममा त द्वन्द्व मात्रै छ, द्वैत मात्रै छ, अनि त्यही भएर द्वन्द्व छ। भनेपछि त्यहाँ सुरक्षित हुन जरुरी छ। सुरक्षित मूलतः भौतिक रूपमै सुरक्षित हुनलाई गाह्रो छ। त्यसैको कारणले अन्य जीवजन्तुहरूसँग, प्राकृतिक प्रकोपहरूसँग, यो अनायास आइपुग्ने दुर्घटनाहरूसँग बच्ने आवश्यकताहरू छन्, जसलाई आधारभूत मान्न सकिन्छ र आधारभूत नै हुन् मूल रूपमा। एउटा अर्को पक्ष छ जुन आज स्वामीजीले अझै उजागर गर्नुहुन्छ, त्यो भनेको हामी छैठौँ इन्द्रियको प्राणीहरू, छैठौँ इन्द्रिय सहितको प्राणीहरू भइसकेपछि, अर्थात् हामी ज्ञानको खोजीमा लाग्न सक्ने भइसकेपछि त्यो खोजको क्रममा हामीले केही आधारभूत चिजहरू पहिल्याउँदै जाँदछौँ र पहिल्याउँदै जानुपर्ने हुन्छ ज्ञानको मार्गमा। एउटा भौतिक उपस्थितिको लागि आधारभूत आवश्यकताहरू यी भए, सुरक्षा भए, घाँस बाँस कपास भन्छौँ हामी, त्यो भए। त्यसपछि हामी जो खोजीमा संसारमा के छ त, के सत्य हो भनेर खोज्दै जाँदा एकैपटक त नभेट्टाइएला, तर हरेक व्यक्ति जो साँच्चीकै आध्यात्मिक गुरु भेटिसकेको छैन, मार्ग भेटिसकेको छैन, ऊ पनि आफ्नै किसिमले केही चिज बढी पत्ता लगाउने कोसिसमै छ जहिले पनि।
त्यही भएर मलाई यो मनपर्छ, मलाई त्यो मनपर्छ भन्ने अर्थ केमा उसले आफ्नो प्रकट गरिराखेको छ त्यो भावना के को लागि, कि उसले पनि केही चिज खोजिराखेको छ जुन सायद यसमा छ कि त्यो सत्यता, यसमा छ कि त्यो अनुभूति जुन मिसिङ छ, जुन खाली छ मेरो जीवनमा भनेर उसले एउटा कुनै चिजलाई खोज्दछ। अब गलत हुँदै गयो र त्यसैमा बढी आसक्ति हुँदै गयो भने त्यो त्यस्तै आसक्तिपूर्ण कर्म हुन जाँदछ। हामी जसरी दुर्व्यसन भन्दछौँ, त्यो हामी अन्य चिजमा पनि बानी आसक्तिहरू भनेको अरूप्रति एट्याचमेन्टहरूप्रति दुर्व्यसन गर्दछौँ, त्यतैतिर बढी लाग्दछौँ। अन्यथा हरेक मान्छेले एउटा एक्सप्लोरेटरी भन्छौँ नि हामी, एउटा अन्वेषणकारी खालको आफ्नो भित्री चाहना जुन छ त्यसलाई प्रकट गर्दै जाँदाखेरि सत्यको मार्ग पहिल्याउने सम्भावना रहन्छ। अब त्यही भएर हरेक व्यक्तिले खोज्दा खोज्दै पनि त्यो बाटो हिँडिसकेका मानिसहरूको मार्ग निर्देशनमा नआइपुगेसम्म सकिँदैन, गुरु चाहिन्छ भन्नुको कारण पनि त्यही हो। तर त्यो ग्याप जुन छ सत्यमा पुगिसकेको अवस्था र हामी खालि खानपिन र सामान्य जीवन जुन भौतिक जीवन मात्रै चलाउने र समाजमा एउटा खालको सामाजिक किसिमले कुनै किसिमले इमोसनल हाम्रो जुन छ भावनात्मक जोडहरूलाई सम्हालेर लाने क्रममा एउटा त्यो बिचमा एउटा जुन ठाउँ छ, स्पेस छ, त्यो ठाउँ भनेको ज्ञानको खोजीमा लाग्दाखेरि मानिसले प्राप्त गरेका अनुभवहरू, अनुभूतिको आधारमा जुन सिकाइ हुन्छ अथवा त्यसको फल हुन्छ, त्यो कुनै सङ्गीतको रूपमा, गीतको रूपमा, नृत्यको रूपमा, कविता, त्यो जुन आफूलाई प्रकट गर्ने विभिन्न माध्यमहरूबाट यो विभिन्न लेख रचनाहरूको रूपमा बुझिसकेका कुरालाई लयबद्ध रूपमा प्रस्तुत गर्ने चिज उसले सिक्दछ। र एउटा मानिसलाई समाजमा एक किसिमले रहनको लागि ती चिजहरू पनि सङ्गीत, लेख रचना, भावनालाई सही किसिमले व्यक्त गर्न सक्ने कला, यी सबै पनि महत्त्वपूर्ण हुन्छ। यी सबैलाई आवश्यकताहरू ज्ञानको खोजीमा निस्केका मानिसहरूको आधारभूत आवश्यकताको रूपमा मान्न सकिन्छ। विस्तारमा स्वामीजीकै शब्दहरूलाई लिउँ। हाम्रो आवश्यकता के हो? स्वामीजी सुरु गर्दै हुनुहुन्छ, हामीलाई सबै बिना खानाको हाम्रो अस्तित्व छैन। हाम्रो शरीर हुनुमै यो आधार व्यक्त छ। केही छ खानेकुरा भने शरीर छ, छैन भने शरीर छैन। त्यो एउटा भ्रूणदेखि लिएर आमाको शरीरमा हुँदासम्म एउटा सानो नलीबाट गर्भमा ऊ खाना प्राप्त गरिराखेको हुन्छ। त्यसपछि सुरुवातमा एक किसिमको खाना हुन्छ शिशु अवस्थामा, पछि आफैले खोजी गरेर पत्ता लगाएर खानुपर्ने, त्यो जोहो गर्नुपर्ने खाना। सुरुवाती अवस्थामा अरू जीव जन्तुहरूसँग कम्पिट गरेर खानाको लागि हामीले व्यवस्था गर्नुपर्ने थियो। आजको समयमा समूह समूह बाँडिएको, एउटा समूहले एक किसिमको चिज उत्पादन गर्दछ, अर्को समूहले अर्को किसिमको चिज, हामी अर्को केही चिज गरिराखेका छौँ। भनेपछि एक आपसमा यो आश्रय जुन छ, हामी सबै अरूमा आश्रित छौँ, एउटै व्यक्तिले सबै चिज गर्न नसक्ने बनेका छौँ र त्यो सबैप्रति कृतज्ञ हुँदै आफ्नो खानाको जोहो गर्नको लागि आफू पनि अर्को केही चिजमा मेहनत गर्नुपर्नेछ। र मूलतः जुनसुकै विधा अपनाएर हामी आफ्नो जीवनयापन गरिराखेका छौँ, त्यो वस्तुतः त्यो खानाकै लागि गरिराखेका छौँ। र हामीले यो भन्नु त्यति अतिशय हुँदैन कि हामी सबै खासमा खाना नै कमाइराखेको छौँ। हामी मेहनत जुन छ त्यो खानाकै लागि हो, किनभने जे पनि हामी आर्जन गर्छौँ त्यो मूलतः केमा खर्च गर्छौँ? त्यही घाँस बाँस कपास, त्यसमध्ये पनि घाँस। दोस्रो महत्त्वपूर्ण चिज आवश्यकता के हो भने वर्क, कार्य। हामीले जुन दिनानुदिन गर्ने कार्य, हामी खाएको खाए गऱ्यौँ, सुतिराख्यौँ, खालि खानु छ सुत्नु छ गऱ्यौँ भने कहीँ न कहीँ गएर त समस्या आउँछ। हामी अहिले संसारभरि देख्दछौँ ओभरवेट भनेको छ, ओबेसिटी भनेको छ। बच्चैदेखि यथेष्ट खाना भएको ठाउँमा, यथेष्ट भए ठाउँ खाना भएको ठाउँमा ओभरवेट र ओबेसिटी, पाचन प्रणालीमा समस्या, खानाकै कारणले गडबडीको कारणले विभिन्न रोगहरू, आजकल त अटोइम्युन रोगहरू धेरैजसो खानासँगै जोडिएर आइरहेका छन्। अर्को भनेको खाना छैन, खालि काम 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 काम, त्यो पनि बडा समस्या छ। त्यसले पनि मानिसलाई रोगी बनाउँदछ। उल्टो पट्टि खाना पाए यथेष्ट पौष्टिकता छैन भने त्यसबाट पनि रोग हुँदछ। जहाँ ठिक्क छ दुईटा चिज, केही चिज हामीले जीवन चलाउने जुन ऊर्जा खानाको रूपमा हालिदियौँ र त्यसलाई पचाउनको लागि हामीले कार्य गऱ्यौँ भने त्यो ठिक्कसँग पच्दछ। शरीरमा जहाँ जति आवश्यक छ त्यो त्यति ऊर्जा त्यहाँ पुग्दछ र हाम्रो जुन पाचन प्रणाली छ त्यो स्वस्थ रूपमा काम गर्दछ। र त्यो पाचन प्रणाली सही हुने बित्तिकै हामीलाई थाहा छ कि एउटा कुनै पनि खानेकुरा 7वटा चरणहरू पार गरेर हाम्रो शरीरमा ओजसम्म बनाउँदछन्, जो अत्यन्त सूक्ष्म ऊर्जा मात्रै हो, जसले हाम्रो जीवनलाई जुन सही औरा सहितको भन्छौँ नि, त्यो ऊर्जावान बनाउँदछ। हामी ओजिलो तेजिलो भनेर भन्छौँ, त्यो बनाउँदछ। त्यो गर्नको लागि त पाचन प्रणाली र त्यसको लागि कार्य सही मात्रामा, न बढी न कम। आफ्नो शरीरलाई जुन व्यायाम भन्थ्यो, एउटा व्यायाम जोडिएको छ। मानिस एक किसिमको मात्रै कार्य गरेर आफ्नो जीवन यापन गरिरहेको छ। उसको हात मात्रै बलियो छ, त्यो पनि एउटा हात मात्रै बलियो छ, अर्को हात बलियो छैन। कसैको खुट्टा बलियो छ, कसैको ढाड बलियो छ, अरू चिज छैन। त हामी हरेक शरीरका हरेक अङ्गलाई स्वस्थ राख्नको लागि सबै किसिमको मुभमेन्ट, सबै किसिमको मुभमेन्ट भन्नाले के बुझिन्छ भने हरेक जोर्नीमा जुन क्रिया हुनुपर्ने हो, जस्तो किसिमले चल्नुपर्ने, हरेक जोर्नीमा हाम्रो क्रिया हुनु पर्यो। हरेक दिन यथेष्ट हुनु पर्यो, न बढी न कम, ठिक्क संयमित। तर आधारभूत आवश्यकतामै के हो भने मैले काम गर्न पाउनु पर्दछ। बालबालिकाको हकमा भन्ने हो भने खेलकुद किन आजकल जोडिने, स्वामीजीले पनि भन्नुभएको छ, एउटा 15 वर्षको उमेरसम्म खेलकुद गर्नलाई दिनु पर्दछ अथवा त्यो प्रावधान राखिनु पर्दछ। र जति बेला जीवनमा दौडादौड गरेर खानालाई नै दौडधुप गरेर नपुग्ने हुन्छ, त्यहाँ खेलकुदको के अर्थ? त्यसको खेलकुदको अर्थ के हो? बढी शरीरलाई चलाउनु। जब मान्छे बिहानदेखि बेलुकासम्म दौड्या दौडै छ, त्यसलाई खेलकुदमा अर्को अल्झाउनु भनेको त बर्डन गर्नु, ओभर बर्डन। र एउटा यस्तो देश, हाम्रो जस्तै देश, जहाँ वास्तवमा अझै पनि हामी त्यो समृद्धिको प्रारम्भिक खुड्किलाहरू पनि चढ्न अवस्थामा भर्खर पुग्दैछ, कहिले पुग्ने हो थाहा छैन, पहिलो पहिलो दोस्रो खुड्किला चढ्दैछौँ। यहाँ एउटा वयस्कलाई तपाईँ खेलकुदमा बिताउनुहोस् भन्नु चाहिँ सही नहोला। स्वामीजीले त्यति बेला पनि भन्नुभएको छ, 15-16 वर्षसम्म जति बेला मानिसलाई पुरा शरीरको सबै अङ्गको विकास जरुरी छ, पूर्ण स्वस्थ बनाउनको लागि आधार त्यही निर्माण गर्नु छ, त्यति बेलासम्मको लागि व्यायाम, खेलकुद यो चिज इन्कर्पोरेट गरिनुपर्छ, त्यो विद्यार्थीको करिकुलममा राखिनु पर्दछ।
कार्य महत्त्व किन महत्त्वपूर्ण छ? किनभने शरीरलाई स्वस्थ नराखिकन अगाडि केही पनि प्राप्त गर्न सकिँदैन। प्राप्त के गर्नु छ? प्राप्त त जीवन भनेको जीवन बाँच्नको लागि हो। हामी यो गर्छु त्यो गर्छु भनेर विभिन्न योजना बनाउँछौँ, त्यो त केही न केही त हरेकले गर्दछ। जसले भयङ्कर विराट योजना बनाएको थियो त्यसले त्यो प्राप्त गरेन भने पनि त बाँचेकै छ। ऊ अर्को कुनै कुरामा सन्तुष्टि लिइराखेको छ। सन्तुष्टि लिइराखेको छैन भने बिरामी भइराखेको छ मानसिक रूपमा या शारीरिक रूपमा। तर बाँच्न त ऊ आफ्नो हिसाबले बाँचिराखेको छ। तर बाँच्न त कसैले पनि बाँचिहाल्दछ, स्वस्थ बाँच्नु पर्यो शारीरिक र मानसिक रूपमा। र एउटा यस्तो खालको जीवन हुनु पर्यो, स्वस्थ र शान्त। त्यो शान्तिमा उसले ओहो जीवन त यो पो हो भनेर आनन्द लिने अवस्था, त्यो ग्याप भन्छौँ नि हामी, त्यो ठाउँ, त्यो प्राप्त गर्न सक्नु पर्यो। यो सारा आधारभूत जति पनि हाम्रो आवश्यकता पुरा गर्नुको अर्थ के हो भने पुरा भइसकेपछि हामी के गर्छौँ? एउटा प्रश्न छ नि, भने के गर्न चाहन्छु भन्यो भने म यो गर्न चाहन्छु, त्यो गर्न चाहन्छु, यति कमाउन चाहन्छु। किन कमाउन चाहन्छु? त्यो गरेपछि के हुन्छ? के गर्छौ त्यसपछि? ल भन, म अझै यो गर्छु, त्यो अझै पनि भयो, अब के गर्छौ? अझै बढी कमाउँछु। अनि अझै बढी किन कमाइराखेको, के गर्छु त्यसपछि? म त्यसपछि चुप लाएर बस्छु, म त्यसपछि त पुगिहालेँ कमाउनु, म आनन्दमा। त्यसो भए अहिले किन आनन्दमा बस्न नसकेको, अहिले किन शान्त भएर बस्न नसकेको? अनि एउटा माइन्डसेट जुन छ, यति प्राप्त गरेपछि म खुसी हुन्छु अथवा शान्त हुन्छु, त्यो शान्ति पहिला लिइसकेपछि जे पनि गरौँ हामी त्यो आनन्दपूर्ण नै हुन्छ भनेर बुझेर हामी यदि सुरुवातमा हाम्रो जीवन, जब शरीर स्वस्थ हुन्छ तब मन स्वस्थ हुन्छ, जब मन स्वस्थ हुन्छ अनि त्यसमा शान्ति र त्यो स्पेस संसारलाई हेर्नलाई अलिकति ठाउँ पाइन्छ, अलिकति सहीसँग देख्न सकिन्छ। अनि त्यो अवस्थामा किन मैले त जे गरे पनि त्यो मेरो सफलता नै हुँदछ, जे गरे पनि सफलता हुन्छ, किनभने म त्यस्तो स्वस्थ मन स्वस्थ शरीरले गरेको त पक्कै सही नै गर्नेछु, जति आवश्यक छ त्यति गर्नेछु। मूलत खानपान र कार्य। त्यसपछि स्वामीजी भन्नुहुन्छ अर्को आवश्यकता हो, जब मानिससँग यो आधारभूत आफूसँग खानको लागि छ, लाउनको लागि छ, काम गर्नलाई पनि छ, अलिअलि कमाउन थालेको छ भने उसलाई के को मौका चाहियो? यो संसारलाई हेर्नको लागि कहाँ के के छ, यो प्रकृति कस्तो छ, समाज कस्तो छ, मानिसहरू कस्ता छन्, कहाँ कहाँ के के गरिसकेका छन् मानिसहरूले, कतिसम्म गर्न सकिँदो रहेछ अथवा कस्तो चाहिँ गर्न नहुँदो रहेछ। किनभने आफूले अरूले गरेको गल्ती नदोहोर्याउँ र केही गर्न लायकको चिज छ भने त्यो पनि गर्न सकौँ। त्यसको लागि अवसर चाहियो। के गर्न? कतै घुम्नको लागि, संसार देख्नको लागि। र त्यो सुन्दरता, प्रकृति यति सुन्दर छ र यो सुन्दरता प्रदान गर्ने अथवा सुन्दरता जसमा अडेको छ त्यो झन् कति सुन्दर होला भनेर जुन हामीले सोच्न सक्ने त्यो दायरा बढाउनको लागि पनि त्यो प्रकृतिको सुन्दरता हेर्नको लागि घुम्ने, संसार भ्रमण गर्ने, देश दर्शन भ्रमण भन्छौँ हामी, त्यो गर्ने हामी अवसर प्राप्त गर्नुपर्दछ। कति सुन्दर, अब यो हामीलाई थाहा छ, समुद्र सुरुमा देख्दाखेरि कति आनन्दपूर्ण लाग्दछ। हामी पहाडी मुलुक भएको होला, पहाड त्यति हामीलाई खासै महत्त्वको लाग्दैन होला, तर अर्को मान्छेलाई हेर्नुपर्छ, ओहो कति गजबको स्वर्गैमा बस्न पाएछौ तिमीहरू भन्छ। त हामीले जे देखिसकेका छौँ त्योभन्दा इतर चिजहरू हामीलाई देख्न जरुरी हुन्छ, किनभने ओहो यस्तो पनि हुँदछ। र कतिपय ठाउँमा हामी नै सही किसिमले बाँचिराखेका छौँ, अरूलाई पनि सिकाउनु पर्छ भनेर सर्भिस सेवाको लागि पनि महत्त्वपूर्ण हुँदछ। ओहो हेर त त्यहाँ कति दुःख छ बिचरा, हामी यति खाएर यति फाल्दो पनि रहेछौँ, त्यहाँ बिचरा एक गाँस पाइराखेका छैनन्। यो फाल्न हुँदा सिक्ने चिजहरू हुन्छन्, हामीले दिने सेवाको मौका पाउँदछौँ।
त्यही भएर अवसर, भ्रमणको अवसर प्राप्त हुनुपर्दछ। त्यसले के गर्दछ? मन शान्त। एउटा त दिनानुदिनको जस्तो किसिमको एक किसिमको कार्यमा हामी दलिरहेका छौँ, हरेक दिन दौडिरहेका छौँ, त्यसबाट हटेर एउटा शान्त, रिलेटिभली त्यसमा रिलेटिभली शान्त हामी हुँदछौँ र खुसी हुन, किनभने केही नयाँ चिज गर्न पाइएको छ। र त्यस्तै खुसीको बेलामा हामीले जीवन अझै अगाडि कस्तो हुनुपर्दछ भनेर हामीले प्लान, योजना गर्न सक्दछौँ। एउटा भनिन्छ के भने कतिपय हामीले सुन्दछौँ केही चिज ल अफ एट्र्याक्सन अथवा मेनिफेस्टेसनहरूको कुरा गर्दा, केही चिज प्रकटीकरणको अभ्यासहरू गर्दाखेरि उहाँहरूले भन्नुहुन्छ, केही पनि प्रकृतिसँग, ब्रह्माण्डसँग यो होस् भनेर प्रार्थना गर्नु छ, माग्नु छ भने सबभन्दा पहिला खुसी हो। खुसी हो या त बनावटी पनि हाँसो हाँसे पनि हुन्छ, एकदमसँग हाँसो। किन हाँसेको बेलामा मन शान्त, केही सोचिराखेको हुँदैन, जस्ट हाँसिराखेको, एकदमै मुख एकदम त्यो पुरा दाँत देखाएर मुख च्यातेर जुन हाँसेको हुन्छ त्यति बेला दिमागमा थट हुँदैन, थटलेस अवस्था हुन्छ। त्यो र अति खुसी जति बेला मानिस हुन्छ त्यो मोमेन्ट हामीले विचार गऱ्यो भने त्यति बेला शान्त पनि हुन्छ, किनभने त्यो खुसी र बिना शान्तिको आउनै सक्दैन। त्यो एउटा शान्तिमा खुसी हुन्छ भनेर भन्नु त हो, त्यो हो, तर खुसी भएको छ भने त्यो पक्कै शान्त पनि छ, नत्र भने त्यो मोमेन्टै आउँदैन। त्यो बनावटीमा पनि हुँदछ। हामी शान्त कति बेला अलर्ट भनेर भन्छौँ, शान्त र अत्यन्त जागरुक कति बेला हुन्छौँ? कुनै झट्का लागेको बेलामा। हामी सबभन्दा त्यही भएर कतिपयले सिकाउनुहुन्छ पिङ खेलेको बेला, पिङ एकदम मचिएको बेलामा मान्छे एकदमै अलर्ट हुन्छ, शान्त हुन्छ, थट हुँदैन। त्यही भएर धेरैजसो विचारहरू मलाई मेरो यो होस्, मेरो स्वास्थ्य राम्रो होस्, फलानुको राम्रो होस् भन्ने मौकाहरू कस्तो हो अरे भने पिङ खेलेको बेला बडा अचम्मको लाग्छ। तर त्यसमा के छ भने त्यति बेला अरू कुनै थट हुँदैन दिमाग, त्यो सडनली शान्त भएको बेलामा जस्ट ब्रिङ वान थट एउटा। र खुसी बेला हाँसेको बेलामा हो, त्यो हाँसेको बेलामा चाहिँ जस्ट गिभ ब्लेसिङ्स, आफू खुसी भएको बेला त्यति बेला मान्छे शान्त हुन्छ र त्यही एउटा मात्रै विषय हुन्छ। त्यही भएर यो मानिसलाई अलिकति दिनानुदिनको त्यो दौडादौडबाट एकछिन हट्दाखेरि देश दर्शन भ्रमणमा सिक्ने चिज त छँदैछ, यो सुन्दरता प्रकृतिको देख्ने मौका त छँदैछ, त्यही मौकामा उसले आफूभित्र पनि केही घटित भइराखेको पाउन सक्छ। धेरैजनाको हामीले हेऱ्यौँ भने आफ्नो आत्मकथाहरू, जीवनको जुन अर्थ खोज्ने अवस्था नै भ्रमणहरूले दिएको छ। सायद यसै कारणले होला भिक्षुहरू कति एक ठाउँमा नबस्ने भनेर हिँडिरहनुहोस्, केही न केही नयाँ अनुभव हुन्छ। त्यो नयाँ अनुभवमा सबै त आफ्नो अनुकूल हुँदैन, त्यो प्रतिकूलतामा पनि कसरी शान्त हुने भन्ने पनि सिकिन्छ। पहिला त अनुकूलता खोज्न खोजिएको छ, कम चिज यो विचारहरूले कम दुःख दिन्छन्, दैनिक भौतिक जुन समस्याहरू छन् तिनले कम दुःख देलान्, द्वन्द्वले। र एउटा समय आएपछि सानो सानो चिज पनि ठुलो देखिने जति बेला हुन्छ, भित्र एउटा समस्या पनि ओहो यो पनि रहेछ भनेर थाहा पाउने, तिनीहरूलाई हटाउने मौका त्यो बाहिर निस्किँदाखेरि हुँदछ। भनेको आत्मनिरीक्षणको अवसर दिँदछ। खालि बाहिर हिँड्नुले पनि आत्मनिरीक्षणको अवसर दिँदछ। अर्को आधारभूत आवश्यकता भनेर स्वामीजीले यहाँ भन्नुभएको छ कला। र कला मूलतः के हो भने मानिसले यी सबै जति पनि नृत्य छ, गायन छ, चित्रकला छ, मूर्तिकला छ, यी सबैहरूले के गर्दछन् भने हाम्रो पाँचैवटा इन्द्रियहरूलाई एक रूपतामा ल्याउँछ र पाँचवटा इन्द्रिय र मन यो सबैलाई एकाग्र गर्ने काम गर्दछ। र यी सबैले आफू मात्रै होइन, यो अरूको लागि पनि मनोरञ्जन, अरूको लागि पनि मनोरञ्जन अथवा भनौँ अरूको लागि पनि खुसी, आनन्द बाँड्दछ। र यो सुरुवातमा कतिपयले भन्नुभएको छ कि यी सबै फर्महरू जति पनि कलाका तरिकाहरू छन्, यी सबै एकाग्रताकै प्रकटीकरणहरू हुन् विभिन्न तरिकाले, जो मान्छेको आफ्नो जस्तो स्वभाव छ त्यस्तै निस्किन्छ। त एकाग्रताकै भएको यिनीहरूको जन्म पनि ध्यानमा भयो होला, यिनीहरूको जन्म पनि कतै न कतै त्यो ध्यानको अभ्यासमा लागेको बेलामा यो निस्क्यो, यी बाई प्रोडक्ट होला नि यिनीहरू ध्यानको भनेर भन्दछन् कतिपय। र जब यदि त्यो निश्रित हुँदछ त्यस्तो उत्कृष्ट अवस्थामा यो गीत, हामी धेरै सिद्धहरू देख्छौँ, लगभग लगभग सबै सिद्धहरू लेख्नुहुन्छ, उहाँहरूको एउटा लेखन कला छ। कतिपय मूर्तिकारहरू छन्, नृत्य आफैमा यो सुन्दर अभिव्यक्ति हो परमात्माप्रति धन्यवादको, सुरुवातमा त त्यसै गरी आयो। र त्यो किन मानिसहरूलाई कनेक्ट गर्दछ? किनभने हरेक मान्छे कहीँ न कहीँ प्रकृतिसँग त्यसै गरी कनेक्टेड छ, त्यसै गरी जोडिएको छ। र उसलाई अर्को व्यक्ति जोडिएको देख्दा आफ्नो भित्रको त्यो तरङ्गहरू त्यो मेल खान पुग्दछ र ऊ पनि आनन्द लिँदछ त्यसमा, ओहो वाह भन्ने। न बुझ्दै नबुझेको कुरा कसरी वाह हुन्छ? तर त्यो यदि अर्को व्यक्ति आफ्नो काममा एकदम मिठास लिएर आनन्द लिएर गरिराखेको छ भने त्यो हेर्ने व्यक्ति पनि बडा आनन्दमा रहन्छ। किन? उसले त्यो झल्को पाउँदछ, त्यो शान्तिको, त्यो आनन्दको, त्यो परमात्मासँग त्यो डिभाइन कनेक्सन, परमात्मासँग जुन जोड हुन्छ त्यो एकताको अलिकति भए पनि झल्को पाउँदछ। र हामी उल्टोबाट भन्यौँ भने कोही मान्छे त्यो झल्को केही पाएको छैन, त्यही पनि सङ्गीत र यो कलाको क्षेत्रमा एकदम तल्लीन भएर लागेको छ भने त्यो व्यक्तिको त्यो ज्ञानको पराकाष्ठा भेट्टाउने सम्भावना बढ्दछ। त्यही भएर जुन चिज पनि हाम्रो त्यो परम ज्ञानको लागि खुड्किलाहरू हुन्, तिनीहरू सबै हाम्रो आवश्यकता हुन्। र यी विशेष झन् किन भए? किनभने घुम्नु पनि आफ्नो लागि भयो होला, खानपान र यो आफ्नो व्यायाम भने आफ्नो लागि भयो होला, तर यी कस्ता चिजहरू हुन् कला भने यिनीहरूले समाजलाई पनि एक ठाउँमा ल्याउन मद्दत गर्दछ। आज फलानु फलानु ठाउँमा फलानु व्यक्तिले आज गायन प्रस्तुत गर्दैछ, नृत्य प्रस्तुत गर्दैछ भनेर घोषणा भयो भने एकजना गाउने मात्रै वा नृत्य गर्ने मात्रै हुँदैन, पुरै समाज त्यसलाई हेर्न जाँदछ। पुरै समाज एक ठाउँमा भेट हुने, एक किसिमले त्यहाँनिर त्यसको आनन्द लिँदै सामाजिक भेटघाट र सामाजिक समन्वय बनाउने ठाउँ पनि त्यो बन्दछ। र त्यो आनन्द पुरै समाजलाई एक किसिमले ग्रुम गर्ने र धेरैजसो त्यस्ता भेटघाटहरू हामीलाई थाहा छ, यो साउथमा पनि कुरा गर्दा मन्दिरहरू किन बनाइए भनेर कुरा गर्यो भने मानिसलाई अध्यात्ममा त्यो मूर्ति पूजा आफैमा महत्त्वपूर्ण होइन, त्यसको बहानामा यति धेरै मानिसहरू त्यहाँ आउँदछन्, त्यहाँ ट्रेड हुँदछ, विभिन्न चिजहरू त्यहाँ बिक्री वितरण। अहिले पो धेरै हरेक घरको छेउछेउमा टोल टोलमा चाहिँ एउटा पसल छ। पहिला पहिला केही चिज किन्नु पर्यो, लिनु पर्यो, कृषिका सामग्रीहरू खोज्नु पर्यो, लत्ता कपडा खोज्नु पर्यो, मिठो खाना खोज्नु पर्यो, सामान किन्नु पर्यो भनेदेखि कुनै चाडपर्व र त्यहाँ लाग्ने मेला र त्यो अवसरमा जति बेला मान्छे भेला हुन्छन् त्यति बेला ज्ञान अथवा सत्सङ्ग बाँडिने बेला त्यही महत्त्वपूर्ण समय हुन्थ्यो। र यो हरेक चिज हाम्रो ज्ञान, यो जुन सङ्गीत नृत्य जो सबै छ त्यो पार्ट एन्ड पार्सल, त्यो ज्ञानको सत्सङ्गको एउटा अङ्ग हुन्थ्यो। एउटा लामो कार्यक्रम मान्छेलाई एकदम सुन्दा सुन्दा हुन्छ, बानी नपरेको मान्छेलाई निन्द्रा लाग्न थालेपछि अथवा त्यसमा इन्ट्रेस्ट हराउन हामी भन्छौँ एउटा मान्छेको एकाग्रता सामान्यतया 40 देखि 45 मिनट। एउटा गुरुले 2 घन्टा प्रवचन दिइसकेपछि जब मानिसलाई ब्रेक लिन मन लाग्दछ। फेरि एकाग्रताको अर्को रूप यसले मानिसलाई त्यहाँ समाउँदछ। नत्र भने हामी कुनै भाषण जस्तो एउटा बिचैमा 20 मिनटमा निस्किन्छ, एउटा 40 मिनटमा निस्किन्छ, 1-2 घन्टापछि वक्ता मात्रै बाँकी रहन्छ, अरू कोही बाँकी रहँदैन। तर यो सामाजिक सद्भाव बढाउने र सबलाई एक ठाउँमा ल्याएर मूल ज्ञानको प्रवर्तनमा, प्रचारमा सहयोग गर्ने चिजहरू पनि यिनीहरू। त्यही भएर यो समाजको लागि आधारभूत आवश्यकता हो। व्यक्तिको लागि होस् नहोस्, समाजको लागि आवश्यकता हो। र फाइनली अर्को सबैभन्दा महत्त्वपूर्ण, अन्तिम हामी कहाँ पुग्न खोजिरहेका छौँ? हामी त्यो परम ज्ञानको उपलब्धि जुन उद्देश्य राखेका छौँ त्यसको आधारभूत आवश्यकता भनेको के हो? परम ज्ञानको उपलब्धिको लागि जे जे चाहिन्छ त्यो सबै हाम्रो आवश्यकता हो। पहिला त बाँच्नु नै आवश्यकता हो, त्यही भएर खानु पर्यो। त्यसपछि बाटोमा पर्ने यी सबै छन्। हाम्रो शरीरलाई चलायमान बनाउनु पर्यो, संसार देख्नु पर्यो। किन अर्को मान्छेले जुन काम गरेर धेरै अगाडि पुगिसक्यो, म फेरि जिरोबाट स्टार्ट गरेँ भने त मेरो त कहिले हो कहिले हो, कति जन्म लाग्छ मलाई त्यो ठाउँमा पुग्नलाई। अरे संसार कहाँ पुगिसक्यो, कस्तो छ, कति सुन्दर छ, त्यो सबै जान्ने र समाजलाई एक ठाउँमा ल्याउने, समाजलाई पनि केही योगदान गर्ने कलाकृतिहरू छन्, कलाको प्रस्तुति छ। त्यसपछि ध्यानको अभ्यास। कलाकृतिहरूले के गरे? शरीर र का पाँचौँ इन्द्रिय र मनलाई एक ठाउँमा एक रूपतामा ल्याए। ध्यानले मन र आत्मालाई एक रूपतामा ल्याउँदछ र त्यही अवस्थामा कुनै बेला आत्मा र परमात्मा चाहिँ लयमा आउँदाखेरि हामी भन्छौँ समाधि। र त्यो परम लक्ष्य हो भने त्योभन्दा एक स्टेप मुनि ध्यान, जहाँ मन र आत्माको मिलन हुन्छ। र त्योभन्दा एक स्टेप मुनि यी कला, जसमा धेरै बेर एकाग्र रहनु पर्ने हुन्छ, त्यो आफैमा एउटा ध्यानको अभ्यास जस्तो, ती इन्द्रियहरू र मनको लय हो। र त्योभन्दा अगाडि शरीरलाई धान्ने चिजहरू चाहिए। शरीरलाई एक ठाउँमा राख्नको लागि शारीरिक र मानसिक पुष्टि गर्ने, त्यो पुष्ट बनाउने, शरीरलाई र मनलाई पुष्ट बनाउने कार्यहरू गर्नु पर्यो, जुन भनेको खानपिन, व्यायाम र देश दर्शन र यो प्रकृतिको दर्शन। यी सबै एउटा मानिसको जीवनमा महत्त्वपूर्ण छन्, सबै नै महत्त्वपूर्ण छन्। अब महत्त्वपूर्ण त छन्, हामी कार्यहरू त यसै अनुसार गरौँला। हामीलाई रोक्छ केले? यो सबै त हो, बुझेको छु बुझेको छु बुझेको छु, गर्नु कोही गर्दैन। किन गर्दैन? उसँग धेरै अरू त्यो नचाहिने चिजहरूको भारी धेरै छ। यति चिज हामीले बोकेर राखेका छौँ मनमा। अब कतिपयले त साँच्चीकै सामानकै थुप्रो पनि होला घरमा। त यो सबै गलत बानीहरू, गलत विचारहरू, गलत सामग्रीहरू हामीले राखेका छौँ। र गलत सामग्री किनभने त्यो देख्ने बित्तिकै हामीलाई अर्को केही सोच्न मन लाग्दैन, त्यही मन लाग्दछ। हामीलाई कुनै चक्लेट मनपर्छ, कुनै त्यो आजकल त्यो प्याकेटमा भएको खानेकुरा चिप्स मनपर्छ, त त्यो घरमा छ भने सुतेर उठ्ने बित्तिकै देख्यो भने दुईटा मुखमा हालिहाल्नु पर्यो। छैन भने जरुरी छैन, किनभने त्यो जरुरी चिजै होइन, कहिले पनि थिएन। तर यति हामीले त्यसलाई बानी पार्यौँ कि त्यो बिना हामी बाँच्न सक्दैनौँ भने अब एउटा भन्छौँ नि हामी, त्यो पहिलो नित्य कर्म गर्नलाई पनि मानिसलाई चुरोट नपिइकन हुँदैन कतिपय। त्यो भनेको हेबिट्स त्यहाँसम्म पुगिसक्यो। यसलाई हामीले हटाउनु पर्छ। जुन भारी हामीले जबरजस्ती बोकाएका छौँ, ती जबरजस्ती बोकाएका बानीहरूले गर्दा सही चिज यो हो भनेर थाहा पाइसकेपछि पनि ती चिज कार्यान्वयनमा आउँदैनन्। हामीले थाहा पाउनुको कुनै अर्थ छैन। जीवन व्यर्थ छ, खत्तम छ, यो खत्तम, त्यो खत्तम, देश खत्तम, सबै खत्तम। त्यही अरूको कुरा गरेर हामी बिताउँदछौँ र जति बेला अरूको कुरा गरिराखिएका हुन्छौँ त्यति बेला हामीले थाहा पाउनु पर्दछ आफूभित्र त्यस्तै विकार अत्यन्त धेरै भरिएको छ। नत्र दोष दर्शन गर्नको लागि पनि कुनै तरङ्ग त हुनु पर्यो जसले दोष क्याप्चर गरिरहेको छ, त्यो दोषलाई क्याच गरिरहेको छ। अरूको गलत चिज देख्नको लागि आफूसँग गलत चिजको लेन्स हुनुपर्दछ, त्यो चस्मा चाहिन्छ। त्यो किन राख्ने त्यो चस्मा, सही किन नदेख्ने? भलै डिट्याच्ड भएर असङ्ग भनेर त्यो चिज छ तर त्यसले म प्रभावित हुन्न भन्ने किसिमको चाहिँ हुनुपर्दछ। संसारमा भएको चिजलाई नकार्न सकिँदैन, तर प्रभाव कति आफूमा लिने र आफ्नै जीवन कति दूषित बनाउने भन्ने चाहिँ हामीले सोच्नु पर्दछ। अरूको चिज यति मनमा हाबी गराउने कि आफू पनि त्यसै गरी अर्को दिन व्यवहार गर्न पुगियोस्, त्यो चाहिँ हुन हुँदैन। स्वामीजी भन्नुहुन्छ यो म्यानुफ्याक्चर र सप्लाई कुनै पनि चिज यस्ता चिज छन् जसको जीवनमा चाहिँ प्रतिकूल असर पर्छ भने त्यसको उत्पादन नै गर्नु हुँदैन, सप्लाई नै गर्नु हुँदैन। तर यो कसले सुनेको छ? Smoking is injurious to health भन्दै प्रोडक्सन बढाइरहेको छ, त्यसको कुनै अर्थ छ कि? त्यो लेख्न हुँदैन, लेख्यो भने त्यो बनाउनु हुँदैन, लेख्नु किन पर्यो, बनाउँदै नबनाएपछि सिद्धिहाल्यो। या त यो राम्रै चिज हो, आफ्नो आफ्नो हिसाबले लिनु भन्नु पर्यो कि बनाउनै भएन, बनाउने पनि लेख्ने पनि, यो कुन तरिका हो? संसारको रफली भनिन्छ 20% to 30% food जति प्रोडक्सन हुन्छ मानिसले खाने खाद्य सामग्री, अल्कोहल यो बनाउनको लागि, अल्कोहल जन्य जति पनि त्यो बनाउनको लागि प्रयोग हुँदछ। र हामीलाई थाहा छ भोकमरीले कति मान्छे मरिरहेको, त्यही खाना अन्न खाना अन्न आफ्नो पेटमा नपरेर कुपोषित अथवा मृत्युवरण गरिराखेका मान्छे कति छ। त यो कहीँ न कहीँ हरेक व्यक्तिले सोच्ने, त्यो निर्णय लिन सक्ने ठाउँमा पुग्ने, संयन्त्रमा पुग्ने, सरकारको संयन्त्रमा पुग्ने मानिसहरूले बुझ्नुपर्ने, समाजले बुझ्नुपर्ने र कार्यान्वयनमा ल्याउनु पर्ने चिज हो। हामीले यो भारतमा मलाई लाग्छ उत्तर प्रदेश र सायद बिहारले पनि गर्यो कि रक्सी बेच्न नपाउने आफ्नो टेरिटोरीमा, बडा सराहनीय कदम भयो। अब सराहनीय के भयो, त्यसैको बोर्डरमा हाम्रो साइडमा प्रशस्त, अब यो त सबै जसलाई मनपर्छ त्यो त यतै आउने भयो भनेर त्यसको अत्यन्त धेरै बिक्री वितरण भइराखेको पाउँछौँ। किन बिक्री वितरण भइराखेको छ? बिक्री गर्नेले किन बिक्री गर्छ? किनभने उसले पुष्टि गर्छ आफ्नो बिक्रीलाई, किनभने माग छ। खाना आएन भने त हामी बिक्री नै गर्दैनौँ। खानेको समस्या के छ भनेदेखि बिक्री भइराखेको छ, नराम्रो भए किन बिक्री हुन्थ्यो, नराम्रो भए किन बिक्री हुन्थ्यो, कसैले यो युज गर्दा खराब छैन। त यसरी हामी भनेको हामी जेको लागि पनि तर्क त दिन सकिहाल्छ। तर्क भनेको बडा गजबको चिज हो। अप्रतिष्ठित भनेको तर्क अप्रतिष्ठित, तर्कको कुनै प्रतिष्ठा हुँदैन, त्यो जता पनि जान्छ, गलतसँग पनि ऊ हिँडिराखेको हुन्छ, सहीसँग पनि हिँड्दछ, तर्क जता पनि दिन मिल्दछ। त्यही भएर कन्साइन्स, त्यो आफूभित्रको प्रज्ञा, त्यो विवेक यति बढाउनु पर्दछ। र त्यो बढोत्तरी जब मानिस अध्यात्ममा लाग्दछ, ध्यानमा लाग्दछ, तब मात्रै आउँदछ। तर त्यसले एउटा सरकारी संयन्त्र गभर्नेन्समा जुन जुन छ त्यसले नै विचार गर्नुपर्दछ कि जस्तो अघि भनेको जस्तो कुरा जहाँ खेलकुद कति समयसम्मलाई अलाउ गर्ने हो। हामी यति धेरै पैसा खेलकुदमा खन्याइराखेका छौँ जति शिक्षामा पनि लगाइराखेका छैनौँ होला।
भलै सरकारले लगाएको छैन, पुगेको छैन, सामान्य 15 वर्षको केटाकेटीलाई खेलाउनलाई पनि पैसा छैन सरकारसँग, तर कुनै ठुलो इभेन्ट भयो भनेदेखि जुन समाजको हामी भन्छौँ नि कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी, सायद केही शब्द छ भनेको, त्यो सोसल रेस्पोन्सिबिलिटी त जम्मै एउटा एउटा इभेन्टमा मात्रै गइरहेको छ, उसले त खर्च गर्यो, तर त्यस्तो त्यो छद्मरूपी त्यो हुन्छ नि, उसले आफ्नै व्यापार बढाउने खालको ठाउँमा लगेर खर्च गर्दाखेरि समाजलाई दिइराखेको छु भन्ने अवसर प्राप्त भइराखेको छ। र मूल जसलाई चाहिएको छ, शिक्षा छैन, खानेपानी छैन, यो खानाकै लागि सही चिज छैन, बाटोघाटो छैन, त्यो 10-15 वर्षको लागि एउटा पोसाक छैन, खेल्नको लागि जुत्ता छैन, त्यहाँ नदिएर हामी ठुलो ठुलो ब्यानर र पोस्टर बनाउनमा खर्च गर्छौँ, टिभीमा एड दिनलाई खर्च गर्छौँ भने हामी कहीँ न कहीँ गलत गरिराखेका छौँ होला। र आफ्नो सामर्थ्य छैन भने हामीले आफूसँग जति अर्थ छ, आफूसँग पैसा छ, देशसँग, त्यो चाहिँ सही ठाउँमा खर्च गरिनु पर्दछ। र कुनै समृद्ध नै देश छ भने पनि उसको रेस्पोन्सिबिलिटी, जिम्मेवारी यति बढी छ कि उसले पुरै आफ्नो त्यो समृद्ध भनेको देशको सम्पत्ति खर्च गर्यो भने पनि संसारमा एउटा अर्को कुनै ठाउँलाई कुनै अझै समृद्धिमा ल्याउनको लागि खर्च गरोस्, न कि मसँग टन्नै छ, म अब खाएर बिरामी पर्छु कि त्यो, किनभने मसँग उपचार गर्ने पैसा यति छ कि म आफूलाई बिगार्छु। त्यस्तो खालको हाम्रो समाज कल्चर उसले गरिराखेको छ। तर त्यही भएर जुन चिज गलत छ त्यो युनिभर्सली गलत छ, जुन सत्य हो युनिभर्सल ट्रुथ त्यो सबै ठाउँमा सत्य हो, त्यसलाई हामी बुझौँ। र अन्त्यमा स्वामीजीको फिलोसोफी, इकोनोमिक उसमा चाहिँ फिलोसोफी धेरै चर्चा गर्नुहुन्छ हाम्रो स्काईमा, सेन्टरमा अन्त पनि यो इकोनोमिक मोडल स्वामीजीको के भन्छ, जुन एसेन्सियल कमोडिटी, जुन एकदमै अपरिहार्य खालका जुन चिजहरू छन् जीवन चलाउनको लागि, तिनीहरू सबैको लागि प्राप्त हुनुपर्दछ र तिनीहरू मात्रै नै प्राप्त हुनुपर्दछ र बाँकी जुन चिज खालि विलासिताको लागि छन् ती सबै चिज हटाइनु पर्दछ, हटाइनु पर्दछ। के को लागि भनेको सौहार्दपूर्ण सुन्दर हाम्रो जीवनयापनको लागि यो चिज जरुरी छ। र विशेषतः स्वामीजीको यो model, economic model, third world कन्ट्रीको लागि, यो विकासशील राष्ट्रहरूको लागि, अविकसित राष्ट्रहरूको लागि झनै महत्त्वपूर्ण छ। उहाँले कुनै समृद्ध राष्ट्रको लागि यो भन्नुभयो त उसले त जसरी अहिले भने म बिरामी हुन्छु किन तिमीलाई चिन्ता, मसँग टन्नै पैसा छ भन्ने हिसाबको उसको आफ्नो थ्योरी छ, पैसा छ जे गरे पनि। हामी एउटा मजाक मजाकमा भन्छ, म त यो मलाई हिँड्नै पर्दैन, मलाई खुट्टा किन चाहियो, म त यो खुट्टा नभए पनि फरक पर्दैन, अथवा यो बिगारेर के फरक पर्छ, तिमी कुचिसक्यौ अलिकति व्यायाम गर्यो भने म कुचिएर के फरक पर्यो, म यति पैसा छ कि अर्को मान्छेले मलाई बोकेर हिँड्छ। त्यसको त्यो तर्कको कुनै अर्थ नै छैन। हामी कसैलाई जित्न सक्दैनौँ तर्क गरेर। भने त्यही भएर भन्छ पैसाको अहङ्कार भएको व्यक्ति, शक्तिको अहङ्कार भएको व्यक्तिसँग हामी जित्न सक्दैनौँ तर्कले। तर यदि आफ्नो समाजलाई शान्त, आनन्दपूर्ण, सौहार्दपूर्ण बनाउनु छ भने त्यो समाजमा आधारभूत जुन अपरिहार्य जुन जीवन चलाउनको लागि छ ती चिजहरूको व्यवस्था गरिनु पर्दछ। गीत, सङ्गीत, नृत्य स्वामीजीले भन्नु यी सबै त छँदैछन् त्यसमा, तर त्यो के को लागि हुनुपर्छ? त्यो मनको एकाग्र, त्यो लय र समाजको सही किसिमको मनोरञ्जन, सही किसिमको एउटा गठबन्धनको लागि महत्त्वपूर्ण छ। नत्र भनेदेखि त्यसमा पनि फेरि त्यहाँ जम्मा हुने, किन जम्मा हुने? त्यहाँ खानपानको लागि, मदिरापानको लागि, फलानुको लागि, अब फेरि त्यो गलत हुन गयो। किन त्यस्तै अवसरमा हामी गलत चिजहरू हामी व्यसन गर्न पाउँछौँ भन्ने लागेर त्यहाँ जान्छौँ भने गलत हो। नृत्य ठिक हो, अब डिस्कोमा गएर हामी के गर्छौँ त्यो के सही हो गलत हो आफै विचार गरौँ। सबै त आफै हामी सब छैठौँ इन्द्रिय भएका प्राणीहरू हौँ, धेरै सोच्न सक्ने, पठित हुन्छ ज्ञानी र पठित। आज भाषा पनि धेरैले भन्छ शिक्षित, पठित, ज्ञानी, यो सबैमा फरक छ, फरक छ। पढेका छौँ, ज्ञान छैन। शिक्षा छ, ट्रेनिङ लिएका छौँ, तर ट्रेन्ड छैनौँ हामी। ट्रेनिङ सर्टिफिकेट छ, ट्रेन्ड छैनौँ। काम किनभने हामी दोहोऱ्याएर त्यो गर्दै गर्दैनौँ, पोस्ट देखाउनलाई मात्रै छ। पढेका छौँ, मार्क्स आयो, सिद्धियो, त्यसको केही छैन, ज्ञान छ। त ज्ञानी केही मात्रै छन्, त्यही भएर थोरै मात्रै मान्छे उनीहरूलाई देख्दछन्, उनीहरूलाई थोरै मात्रैले पछ्याउँछन् र जसले पछ्याउँछन् त्यो उनीहरूकै लागि हो। सायद कुनै दिन ती पछ्याउने मान्छे धेरै भए, सत्यको मार्ग पछ्याउने धेरै भए भने यो संसार फेरि पनि पुरै नै संसार, पुरै विश्व शान्त र आनन्दपूर्ण हुन्छ। आजको जस्तो यो कोलाहल आज हामी जति बेला गरिराखेका छौँ त्यति बेला पनि गोला बारुद, कोलाहल, आगजनी सबै भइराखेका छन्, युद्ध भइराखेको छ। किन भइराखेको छ? यही हो, एसेन्सियल भन्दा अन्य चिजमा अत्यन्त धेरै खर्च भयो। त्यही भएर यो बडा समय सान्दर्भिक छ। यो जति स्वामीजीले भन्नुभयो त्योभन्दा बढी हामी बढी लिने बित्तिकै हामी फेरि ध्वस्त हुने बाटोमा पुग्दछौँ। त्यही भएर हरेक मानिसले मनन गर्नुपर्ने गरी हामी आधारभूत आवश्यकतालाई नछोडौँ, त्यो प्राप्त गर्नै पर्छ। त्यति त जीवनमा जोस र जागर हुनै पर्दछ। तर अतिरिक्तको मोहमा हामी दौडिन थाल्यो भने आफ्नो पनि हाम्रो दुर्गति हुँदछ, अरूको जीवन पनि हामी कष्टकर बनाउँछौँ। त्यही भएर सौहार्दपूर्ण समाजको लागि हामीले आधारभूत चिजहरूमा इन्भेस्टमेन्ट गरौँ, त्यसमा मन लगाऔँ, शरीरको सामर्थ्य, मनको एकाग्रता लगाऔँ र अघि बढौँ। आजको विषयलाई यतिमै विराम दिउँ। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine, be blessed by the divine, be blessed by the divine. धन्यवाद।
धन्यवाद छ डाक्टर रोजन, साह्रै रोचक थियो आजको यो प्रवचन र यो टपिक त हामी सुनिआएको घाँस बाँस कपास नै होला भन् ठानेको त यो भित्र त धेरै गहन चिजहरू पनि रहेछन्, अनएक्सपेक्टेड चिजहरू रहेछन्, तर चाहिने चिज रहेछन्। जस्तो कि उमेर नपुगेसम्म खेलकुदमा लाग्नु पर्यो, बडी चल्नु पर्यो, उमेर भएपछि कामकाजमा लाग्नु पर्यो। त यो काम गर्नु यो आधारभूत रहेछ। कला यो अर्को इन्ट्रेस्टिङ थियो, यो किन आधारभूत रहेछ, ध्यान किन आधारभूत रहेछ र नचाहिने चिजहरूको जो हो त्यसको प्रोडक्सन चाहिँ सकेसम्म नहुनु पर्ने हो। धेरै राम्रो रहेछ डाक्टर साहब। आजको यो चाहिँ विषय हामी सबैले यसलाई मनन गर्नुपर्ने नै रहेछ। साथीहरू, यस्तो राम्रो प्रस्तुतिको लागि हामी डाक्टर रोजनलाई धन्यवाद दिउँ। Doctor Rojan, be blessed by divine, be blessed by divine, be blessed by divine. Doctor रोजनको पुरै परिवार be blessed by divine, be blessed by divine, be blessed by divine. अब हामीहरू अन्तिम चरणमा छौँ। केही प्रश्न, केही अनुभव छैन भने समय पनि हुन लाग्यो। यहाँहरूको अनुमति छ भने आजको यो साप्ताहिक सत्सङ्गलाई यही समाप्त गरौँ। अर्को हप्ता हामी अर्को उद्देश्य लिएर अवश्य नै उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा पाऊँ। आजको दिन यहाँको लागि शुभ रहोस्, पुरै हप्ता शुभ रहोस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed by divine, be blessed by divine.